झन् छोरा जन्माउन लाउने हो म चाहिँ। अब छोरी भए आफूदेखि कान्छीले 12 जना दर छोरा जन्म लाउनु पर्यो।
कान्छीलाई कान्छीको अनि ढुवाङै रीतिसकेको थियो भने त
हजुर। अब रितोस् कि फितोस् कि त मतलबै भएन हामीलाई।
कन्या केटी ल्याउनु पर्यो नि त अलि भर्खरको।
हेत्तेरिका त्यस्तोले पनि पाउँछ क्या, कस्तो कने केटीले मात्रै पाउने त होइन त, सबैको यस्तै एउटै हो, छोरी मान्छेको व्यथा एउटै हो।
दर्शक पनि यो भिडियो चाहिँ विशेष गरी बलराम राईसम्म चाहिँ सेयर गरेर पुर्याइदिनु होला।
यो श्रीमतीलाई बालापनमा बिहे गरेर लगेको 15-16 वर्षको उमेरमा पहाडको ठाउँमा बालाखाइमा।
ए बच्चैमा
हजुर, हामी दिदीबहिनी बालाखाइ थियौँ, बालाखाइमा बिहे गरेर पहाड लगेको होइन। के भनेर लगेको थियो, कसरी पाल्छु, कसरी के गर्छु भनेर लगेको थियो। यत्रो अहिलेको जमानामा यत्रो छोराछोरी के तरिकाले पाल्छु, को के खुवाएर पाल्छु भनेर जन्माएर अहिले बालुवा खा भनेर भन्छ होइन।
अब सम्पर्कविहीन भएर उहाँले थर पाउँछ त तपाईँले छोड्नुहुन्छ? तपाईँहरूले
हामी नछोड्ने, हामी चाहिँ नछोड्ने।
म चाहिँ नछोड्ने सर, हामी चाहिँ नछोड्ने।
नछोड्ने हो?
छोरा खोज्यो नि त, अझै पनि त उसले त अपरेसन त गरेको छैन नि त, हुनसक्छ नि छोरा पनि। बा छोरी मात्रै छ, उसको बहिनीको छोरी मात्रै छ।
मलाई बोलाउनु आउनु, म माइक त्यो सिधै माइकै सुनाउँछु म।
म आफैलाई झोसिहाल्छु त्यस्तो त।
दर्शकबिन, तिनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, अहिले हामी भोजपुरमा छौँ। उहाँको श्रीमान चाहिँ इटहरी आएपछि अर्कै केटी लगेर गयो कि भन्ने आशंका छ। विदेशबाट एकजना श्रीमान पनि उहाँको श्रीमती लग्यो कि भन्ने पनि आशंका छ।
उनीहरू भागिसकेपछि त्यही अब खोजतलास गर्दा हजुर पछि
होइन, फरार भयो होइन, अनि उहाँकै श्रीमानले लग्यो भन्ने चाहिँ कसरी थाहा भयो?
उही आउँथ्यो रहेछ घरमा होइन।
अँ अँ।
अनि त्यहाँबाट पनि घरमा बहिनीको पनि होइन निस्किजाने, अब धेरै दिन अब महिना दिनमा नआउने घरमा अनि रहेछ। अनि शङ्का।
आज दुवैजनाको कुराकानी हुनेछ र पहिलोचोटि उहाँसँग केही कुरा बुझ्छौँ। यो भिडियो अन्तिमसम्म हेरी ती व्यक्तिसम्म पुर्याइदिनु होला। नमस्ते बहिनी, हजुरको भोजपुर कुन ठाउँ हो?
नमस्ते, हाम्रो सिन्द्राङ लाक्टुनाङ हो।
ए तपाईँको श्रीमानको बारे के भएको थियो?
खै अब पहिला चाहिँ यस्तै बोल्नु त आउनु थियो होला, अब यस्तै हराउनु थियो, त्यो महिना दिन हप्ता दिन हराउनु थियो, 15 दिन 7 दिन हराउनु थियो। अनि म त अब आउनु छ होला आउनु छ होला भने उयोमा थिएँ, उयसमा आशामा थिएँ, अनि आउनु भएन। अनि अब मलाई पनि थाहा भएन, यस्तो त बोल्नु हुँदै थियो, पहिला थाहा होला अनि थाहा थियो, तर मलाई यस्तो अब साथीको रूपमा बोल्नुहुन्थ्यो होला भन्ने आशा मलाई चाहिँ आशा थियो, मलाई त्यस्तो थियो। अनि त्यहाँदेखि मलाई त ऊ अब बोल्दाखेरि अब सोद्धाखेरि के भन्नुभयो भने तपाईँ के त नि अब यस्तो अर्काकै बुढी हो कि अर्काकै श्रीमती हो कि अब आफ्नै ऊ कन्या केटी हो कि भन्दा मैले भन्दाखेरि एकदम झर्किनुहुन्थ्यो, झर्किनु कुट्न खोज्नुहुन्थ्यो। अनि मैले अब त छोरीहरू छन्, अब यस्तो छोरी यस्तो नगर्नु, अब छोरीहरू छन्, अब छोरीहरू पनि त अब त ठुल्ठुलो भएको छन्, दुई बहिनी त ठुल्ठुलो छन्, अनि अब बिहे गर्ने उमेर छन् भइसक्यो, छोरीहरू यस्तो नगर्नु भन्दाखेरि एकदम झोकिनुहुन्थ्यो, झोकिनु।
कति बच्चाहरू?
3 बहिनी हो मेरो हजुर।
छोरी छोरी हो?
हजुर 3 बहिनी छोरी, हजुर सानो छोरी, 2 बहिनी मैले माथि उयोमै छोडेर आएको छु।
ए सानो छोरी हो? ए तपाईँको नाम चाहिँ?
समेन्द्र राई हो,
तपाईँको श्रीमानको नाम के रहेछ?
बलराम राई।
तपाईँको नाम?
मुना राई सर।
तपाईँको भेना?
हजुर, भेना हो मेरो।
भेनालाई अब भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको भेना रहेनछ, तपाईँको दिदी छोडेर यी बच्चा बिजोग पारेछ कि तिनवटा छोरी छोरी भएर हो कि त्यसरी गर्नुभएको हो कि के थियो भेदभाव के गर्थ्यो भेनाले?
यस्तरी भेना हराउन थाल्नु भएको चाहिँ 3-1.5 वर्ष जति भयो। 15 दिन हराउने, हप्ता दिन घर आउने, कराउने, कुट्ने गर्ने गर्छ, यसरी भेना हराउँछ भनेर दिदीले फोनमा चाहिँ सुनाउनुहुन्थ्यो। अनि मैले भेनालाई कति कल गर्दाखेरि किन यसो गर्नुहुन्छ भनेर कल गर्दाखेरि भेनाले मेरो फोन रिसिभ नगर्ने, करायो, भोइस मेसेजहरू छोडाउने, भोइस मेसेजहरू हेर्ने, फोन रिसिभ नगर्ने, यस्तो लाला बाला छोडेर होइन अर्काको श्रीमती नै लिएर जानुभएको भए पनि कन्ट्याक्टमा आउनु, सल्लाह गरौँ, के गरौँ, उहाँहरूसँग पनि सल्लाह गरौँ होइन, कन्ट्याक्टमै आउनु, यसरी हराएर नजानु, फोन गर्दा फोन रिसिभ गर्नु, फोन किन कन्ट्याक्ट बिन भएर बस्नुभएको, नानीहरूको बिजोग छ होइन, यत्रो यत्रो यो त लाला बाल हो नि त, आफ्नो रगतको डल्ला हो, खोजी गर्दाखेरि तपाईँहरू कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
कसैको श्रीमती लगेर गयो भन्ने शङ्का पनि छ। उहाँको श्रीमान विदेशबाट 2-4 दिनदेखि यहाँ आएको छ होइन।
हजुर,
मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लग्यो भन्ने खालको धेरै शङ्का गरिरहेको छ।
शङ्का छ हजुर सर, शङ्का छ। अब यहाँबाट पनि शङ्का, उहाँबाट पनि शङ्का, दुईपट्टिबाटै शङ्का। अब हो र शङ्का हो कि होइन र शङ्का हो, त्यो चाहिँ अब के गर्दाखेरि हुन्छ? अब कन्ट्याक्टमा चाहिँ आइदिनु पर्यो, दुईजनै कन्ट्याक्टमा चाहिँ आइदिनु पर्यो, हो भने पनि दुईजना चाहिँ कन्ट्याक्टमा आइदिनु पर्यो सर।
अब तपाईँको श्रीमान ती एकजना भर्खरै मात्रै 2-4 दिन भयो विदेशबाट आउनुहुने भाइको श्रीमती लग्यो भनेर ठुलो यहाँनिर उहाँहरूको परिवार, तपाईँको शङ्कामा के छ?
हजुर मलाई पनि त्यही छ सर, शङ्का छ। अब कन्ट्याक्टमा नआएपछि मलाई पनि त्यही लाग्दैछ सर।
कसरी शङ्का भयो? तपाईँले फोन गरेको देख्नुभयो कि कसो?
फोनमा बोल्नुभएको चाहिँ थाहा थियो सर, अलि अब बोल्नु हुँदै थियो। अब फोटो पनि मैले हेरेँ, अनि एक मैले त्यो फोटो हेर्दाखेरि उहाँको श्रीमती रहेछ, फोटो हेर्दाखेरि मैले पुर्ने बजारमा देखेँ जस्तो लाग्यो, त्यो छोरीमा चाहिँ पुर्ने बजारमा देखेँ जस्तो लाग्यो। एकपल्ट मात्रै झलक्क मैले देखेको। अनि मैले त्यो उहाँको यहाँको मेरो श्रीमानको फोटोमा फोनमा हेर्दाखेरि फोटो हेर्दाखेरि चिनेँ मैले, यहीसँग बोल्नुहुन्थ्यो भन्ने मलाई जस्तो थियो क्या सर।
अनि
पुर्ने बजार मैले भेटाएको त्यो छोरी मान्छेलाई चाहिँ। आइडीमा चाहिँ नुहाङ मात्रै हुन्थ्यो।
हानसाङ नुमा राई, तपाईँको श्रीमानले त्यो ती विदेशदेखि भर्खरै आउने श्रीमानको श्रीमती चाहिँ लगेर गयो भनेर चाहिँ पक्कै नै शङ्का त गर्नुभयो गरेको, तर कसरी होइन उनीहरू दुवैजना एकैचोटि कन्ट्याक्ट भिन भयो कि कसो भयो?
हजुर गरेको सर, गरेको शङ्का सर। कन्ट्याक्टमा नआउँदा पनि झन् मैले कन्ट्याक्टमा आएपछि झन् गरेँ। खोइ अब त्यही हो, हामी 15 गते चैत 15 गते चाहिँ हामी बेलुका मसँग पनि बोल्नु भएन। ठुली छोरीलाई चाहिँ लु तिमी छोरी तिमी बढेको छोरी हो, आमाले भनेको मान्नु, राम्रो बहिनीहरूलाई हेर्नु चाहिँ त्यति चाहिँ भन्नु। छोरी र बाउ चाहिँ बोल्नुभएको थियो बेलुका, मसँग चाहिँ होइन, मसँग चाहिँ नबोलेको। अनि त्यो त्यसै मेरो सिनमा नबोलेको मसँग। अनि त्यो कि ठुली छोरीलाई के भन्नुभयो भने अब तिमीले ठुली छोरी बढेको अब राम्रो गर्नु, आमाले अराएको मान्नु, बहिनीहरूलाई हेर्नु, त्यति चाहिँ भन्नुभएको छ ठुली छोरीसँग बोल्दा चाहिँ। मसँग त त्यति बेलुका पनि बोल्नु भएन। अनि ठुली
अब तपाईँको श्रीमानको फोटो लगाएर खोज्नु होला नि त, अनुमति छ होला नि त होइन?
हजुर छ सर, हजुर
छ होइन? नमस्ते बहिनी, तपाईँको नाम?
सर नमस्ते, मेरो नाम यशोदा सुनवार,
उहाँ के भन्नु तपाईँको?
म बहिनी हो, दिदी हो, उसको दिदी, आफ्नै दिदी हो।
आफ्नै हो? ए, अब तपाईँको बहिनी, आफ्नै बहिनीको श्रीमानले अर्कै केटी लिएर फरार भएको एउटा शङ्का छ।
हजुर।
उहाँको श्रीमान पनि विदेशबाट भर्खरै आएको छ। हामी एकछिनमा तपाईँले सँगै राखेर कुराकानी गर्छौँ।
बहिनी पनि यस्तो यस्तो भन्दै रुन्छे, दिदी यस्तो ज्वाइँ छैन, यस्तो छैन भन्दै। अनि हामीले पनि भन्यौँ तल झर्न त आमाहरूकोमा झर, अब मेरो त घर त बिरखनगरतिर हो, तल झर बहिनी, तल आमाहरूकोमा बस। अब खाने उनीहरूको केही खाने हेर, ज्वाइँले नै कमाउँछ, खाने नुन तेल चामल दिने ऊ त्यही ज्वाइँ हो, उसको खेतीपाती पनि छैन, कमाउँछ खान्छ अनि उयो गर्छ। अनि उसले भन्नु दिदी मसँग चामल पनि छैन, नानीहरूलाई के खुवाउनु भन्दै भन्छ। अनि मैले भने आमाहरूकोमा झर न त बहिनी, मसँग त टाढै छ, तल झर। अनि ज्वाइँले चाहिँ के भन्नुहुन्थ्यो अरे भने हेर्नु मसँग चामलहरू छैन, यस्तो छैन भन्दै। अनि बहिनीले भन्छ, भन्दाखेरि ज्वाइँलाई के दिनु मैले, बलुवा चामल बलुवा छ घर उयो खेतभरि बलुवा छ, त्यही बलुवा टिपेर खुवाउनु नि नानीलाई, त्यस्तै भन्ने ज्वाइँ चाहिँ एकदम झर्किने, त्यस्तो बलुवा खुवाउनु भन्ने अरे। अनि त्यसै भन्ने अरे ज्वाइँ चाहिँ एकदम।
अब तपाईँको ज्वाइँ कस्तो स्वभावको थियो?
ज्वाइँ त एकदम घमण्डी टाइपको, बुढीलाई एकदम कुट्ने अरे, यस्तो झन् त्यो केटीसँग बोलेपछि त एकदम कुट्ने अरे। त्यो पाइप राख्नुभएको छ, पाइप कुट्नलाई, त्यो यत्रो मोटो पाइप छ।
ए, कस्तो खालको पाइप?
नानीहरूले चाहिँ के भन्छ, बाबा त नआए पनि हुन्थ्यो बरु, एकदम कुट्ने नानीहरूले। त्यो अब लागेपछि त त्यस्तै हो, छोराछोरी देख्न सक्दैन, बुढीलाई देख्न सक्दैन, त्यही त हो नि। अनि नानीहरूले एकदम पाइपले हिर्काउने अरे, अनि उसलाई पनि पाइपले हिर्काउने, दिदी हामीलाई हिर्काउँछ, बाबालाई हिर्काउँछ, हामीलाई मम्मीलाई पनि हिर्काउँछ, हामीलाई पनि हिर्काउँछ भनेर एकदम नानीहरू चाहिँ। अनि
कति कति वर्षको छ छोरीहरू चाहिँ?
कति वर्षको छ नानी?
एउटा
अनि ठुली छोरीले 13 वर्ष लाग्यो, माइली छोरी 11 वर्ष लाग्यो।
छोरीहरूले के भन्छ बाबाको विषयमा?
बाबाको विषयमा के र, अब त बाबा नखोज्नु है मम्मी, अब होस् बाबा नखोजौँ, छोडिदिनु, हामी पछि आफै चाखेर फर्केर आउँछन् भन्नु छोरी चाहिँ, ठुली छोरी त्यसो भन्छन्।
ए, कि नखोजौँ?
होइन खोज्नुपर्छ सर, नखोजे मलाई चित्तै बुझ्दैन सर।
किन बुझेको छैन चित्त चाहिँ?
न अब किन किन अब सर होला नि, अब आफ्ना मनको दुःख अब पहिला गरेको अब सम्झिन्छु सर, अनि अहिले हामी पनि फर्काउनु पऱ्यो नि त त्यो त।
पीडा छ तपाईँलाई होइन?
हजुर हजुर
पहिला चाहिँ कति चाहिँ आकाशको तारा झारिदिन्छु भन्यो होला, के गरेर तपाईँले बिहे गर्नुभयो होला, के गरेर बिहे गर्नुभयो तपाईँ?
लभ म्यारेज गरेर गएको सर।
भोजपुर चाहिँ कसरी लभ म्यारेज कसरी भयो तपाईँहरूको?
सर यस्तो हो, पढाइ थियो, पढ्दै थिएँ सर। अनि दिदीकोमा बस्नुहुन्थ्यो नि त, उनीहरू नानीको बाउ चाहिँ दिदीकोमा बस्नुहुन्थ्यो।
दिदीकोमा बस्छ नि त,
अब यस्तै अब पढ्दै थिएँ म पनि, अब माथि नबसाउने, तल नै राखेर झर्ने, हामी तर घर चाहिँ एकपल्ट पुग्यौँ, तर तलै आएर बस्नुपर्छ भन्नुहुन्थ्यो त्यस्तो पहिला चाहिँ सर।
अर्को केटी लगो नै पक्कै लगो,
पक्कै लौ, नलै त त्यो बस्दैन, केटी नै लिएर गयो।
बच्चालाई बिजोकै पार्यो
बच्चा कम्ती बिजोको हेर्नु, यो नानी हेर्दाखेरि आँसु झर्छ।
है। अब बच्चालाई त खुवाउनु पर्यो, पिलाउनु पर्यो होइन? कसो हो भन्नु त?
हजुर लाउनु पर्यो, हो हजुर सर, पाउनु पर्यो, पढाइ लेखाइ गर्नु पर्यो, दुख बिमार हेर्नु पर्यो, यत्रो लाला बालालाई छोडेको छ हो नि सर।
अब यी बच्चाहरू देखेर पनि आउनु पर्ने हो खासमा।
आउनु पर्ने हो। अब तराईमा भए पो है खेतीपाती छ, कमाउँछन् खान्छन् भन्नु। अब पहाडको ठाउँमा त्यही काठको काम गर्नु छ, त्यही लिएर चामल नुन तेल किनेर खुवाउँछन् ज्वाइँले चाहिँ। अब पहाडको ठाउँमा न खेतीपाती न केही न केही, त्यही बोरादेखि चामल बोकेर लान्छ, त्यही खुवाउँछ। अहिले त खेतीपाती पनि छैन। अब ज्वाइँहरू बुढी नानीहरू कम्ती बिजोग छ, यहाँ आमाले अनि चामल दिइपठाउँछ, भुजा दिइपठाउँछ किनेर। अनि त्यति अब कति भयो गाडी भाडै 3000 रुपियाँ लाग्छ त्यसलाई आउनलाई। अहिले पनि ऋण गरेर आएको होला, ए खोज्नलाई नै भने ऋण गरेर आएको अहिले। अनि नानी चाहिँ यो बाउ चाहिँ खोज्छ एकदम। अस्ति चतरामा आइपुग्दाखेरि त्यो मेलामा, कुम्भ मेलामा, बाबा ए मम्मी खोइ बाबा भेट्यौँ त अनि, बाबा हामी खोज्न आएको होइन, बाबा खोइ भेट्यौँ त अनि भन्दै यो नानी भन्छ, यो नानी मात्रै खोज्ने बाउ चाहिँ कुम्भ मेलामा खोइ हाम्रो बाबा हुनुहुन्न त अनि, बाबा खोज्न आएको होइन हामी, खोइ बाबा भन्दै हुनुहुन्छ।
कुम्भ मेलामा
जहिले रुन्छ यो नानी चाहिँ, बाउ खोज्छ बेलुका।
बाउ खोज्छ बेलुका है, सानो नानी हो बाउ खोज्छ र।
बाउ खोज्छ।
सानोदेखि नानी बाउ खोज्छ।
तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ अब यो भिडियो हेर्दैछ भने?
अझ अब श्रीमानलाई के अब भेट्नु पऱ्यो, सब यो गरेर अब दिनु पऱ्यो नि सर, सजाय त नदिई त कहाँ त सर, सजाय दिनै पर्छ।
अर्को श्रीमती ल्याएर अब सँगै बसौँ मिलेर बसौँ भन्ने खालको उसको तर्क भएर रह्यो भने तपाईँ के भन्नुहुन्छ?
अब त्यो त सर अब घरमा चाहिँ म छिर्न दिन्न, बस्ने बाहिर घर बनाएर बस्ने, तर परिवार चाहिँ नानी चाहिँ हेर्नु पऱ्यो उसले, नानीहरूलाई चाहिँ परिवार हामीलाई हेर्नु पऱ्यो। तर म घरमा चाहिँ भित्राउनु दिनँ, बाहिर बसोस्, बारी छ गरेर खाओस्, म त्यही हो। अब के भन्नु त सर, अब बाहिर ल्याउ ल्याउ अब जिम्मै दियो भने त अब त्यहाँ उयो गर्नु पऱ्यो नि त सर। अब बाहिर बसोस्, म बसेको घरमा चाहिँ म भित्राउँदिनँ, तर नानीहरूलाई चाहिँ र हामीलाई चाहिँ परिवार चाहिँ उसले हेर्नै पऱ्यो सर।
त्यसरी ल्याइहाल्यो भने
कर ल्याइहालेँ सर, के हो भन्दा ल्याउनु अब बस्नु त, तर म बसेको घरमा चाहिँ भित्राउँदिनँ,
बहिनीले त नि आयो ल्याए पनि ल्याओस्, तर घर भित्राउँदिनँ, के अरे बारीमा राखिदिन्छु भन्नुभयो।
म बसेको घरमा
यस्तै पहाड छ, यस्तै छ हेर्नु, उनीहरूको खेत पहाड यस्तै छ उकालो। त्यही उकालोमा तल उसले चाहिँ बहिनीले के भन्छ भने म घर बस्न दिन्न, अनि तलै बरु तल खेततिर उयो घर बनाएर बसोस् भन्छ बहिनी चाहिँ।
तर परिवार चाहिँ हेर्न पाउनु पर्यो।
तर बहिनी नानीहरूलाई खर्च बिहोर्नु पऱ्यो, खानेकुरा दिनु पऱ्यो, लुगाफाटा दिनु पऱ्यो, अनि दुख बिमार हेर्नु पऱ्यो, सबै उसले हेर्नु पऱ्यो नि त। हेर्छु भने लगेको होइन र, त्यही भएर उसले त सबै थोक त बिहोर्नु पऱ्यो, खाने खर्च बिहोर्नु पऱ्यो, नानीलाई पढाउने खर्च बिहोर्नु पऱ्यो, लुगाफाटा दिनु पऱ्यो, बिमारी हेर्नु पऱ्यो, सबै थोक उसले त गर्नु पऱ्यो नि त।
कति अप्ठ्यारोमा आएर त अब देश त्यता त्यता छोराछोरी भएर कति अप्ठ्यारोमा।
अनि कति अप्ठ्यारो हेर्नु न, एकदम पीडामा छु म।
तपाईँहरू छोरी मान्छे हो होइन, छोरा मान्छेले यसरी धोका दिँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ हेर्नु न। ए अनि यसको बेला भन्छ कस्तो खालको छोरा मान्छे, यस्तो नानीहरू हेरे पनि बस्नुपर्छ नि। मेरो पनि दुईवटा छोरी मात्रै छ, दुईवटा छोरी छ, तर मेरो उसको बाउ चाहिँ भन्दैन कि मलाई छोरै चाहिन्छ चाहिँ भन्नुहुन्न। अनि हामी त्यही छोरा छोरीले छोरीहरूलाई पढाउने बढाउने त्यस्तैमा हाम्रो चाहिँ सन्तोष। अनि हामी नजन्माउने, यही दुइटै नानी पढाउने मन छ कि अब यसको बाउले होइन छोरी मात्रै छ भनेर पनि कि छोरा खोज्ने हो कि, त्यो पनि हुनसक्छ नि त छोरा मान्छेको मनमा कि छोरा खोजेको हो कि, छोरा खोज्यो नि त अझै पनि त उसले त अपरेसन त गरेको छैन नि त, हुनसक्छ नि छोरा पनि। त्यही म चाहिँ चाहन्छु। अनि
त्यस्तै हो, खोजेको हो कि
कि त्यही खोजेको कि बा छोरी मात्रै छ, उसको बहिनीको छोरी मात्रै छ, अनि त्यही भएर कि छोरा हुनुहोस् भने छोरा पनि खोज्न सक्छ नि छोरा मान्छेले, कसैले पो बुझ्छ, कसैले त बुझ्दैन नि त, कसैले बुझ्दैन। त्यही भएर कि छोरा नै हो कि जस्तो शङ्का पनि छ हामी चाहिँ अलिकतिमा।
होइन? बुझाकीले बुझ्छ, छोराले भन्दा छोरीले चाहिँ आमा बाउले पाल्छ नि खासमा।
पाल्छ। मेरो पनि दुईवटा नानी हो, मैले मेरो नानी एउटा 11मा पढ्दैछ, एउटा चाहिँ 5मा पढ्दैछ, मेरो पनि दुईवटा छोरी मात्रै छ। अनि हामी चाहिँ त्यसैमा सन्तोष, त्यही नानी पढाउने त्यही नानी बढाउने हाम्रो चाहिँ श्रीमानले चाहिँ भन्नुहुन्छ। तर त्यस्तो हो हाम्रो चाहिँ केटीसँग त्यस्तो लटरपटर छैन। तर यो हाम्रो बहिनी चाहिँ कम्तीमा 1.5 वर्ष 2 वर्ष हुन आँट्यो त्यस्तो चाहिँ।
लतरपतर गऱ्यो भने मलाई आउनु, मलाई बोलाउनु आउनु, म माइक झोसेर तपाईँ घरमा
म त म आफैले झोसिहाल्छु त्यस्तो त, म आफैले त्यसलाई झोसिहाल्छु।
हो।
मेरो छोरी त अब जमान भइसक्यो, कहाँ त्यस्तो। अनि
म आउँछु नि यस्तो सिधै माइकै झोस्नु आउँछु नि म तपाईँको श्रीमानले है।
तर त्यस्तो मेरो गर्नु न, मेरो त्यस्तो गर्नु, त्यस्तो हो भने अब मेरो छोरी पनि जमान भएन, 15-16 वर्ष भइसक्यो, एउटा 9 वर्ष भयो। त्यस्तो हामीले चाहने भए छोरा जन्माइहाल्थ्यौँ नि, छोरा मान्छे त्यस्तै मेरै बुढोको त्यस्तै छोराको चाहनु, अर्को छोरा जन्म सक्दैन थिएँ म।
ढुवाङ छँदैछ, त्यही त नि।
अनि छँदैछ के भएको छ, त्यही भएर हामी चाहिँ अह नजन्माउनु, बुढोले नजन्माउनु भन्छ, हामी चाहिँ अह बन्द गरिदिउँ। ए त्यही छोरीले हेरिहाल्छ नि। हजुर
छोराले चाहिँ बुवा मम्मी पालेको चाहिँ कहाँ छ त?
कहीँ छैन, सबै हाम्रो गाउँघरमा हेर्छु त्यस्तै, यता माइततिर हेर्छु त्यस्तै।
कहाँ छ?
छोरा जन्मे कुन आमा बाउले कुन कुर्सीमा पालेर राखेको छन्, कसैले पनि राखेको छैन।
अनि बरु छोरीले हो भने बा मामालाई चाहिँ तातो पानी चिसो पानी खायो कि खान बुवा मम्मी भन्छ। छोरा त ऊ विदेश गयो, होइन, अब छोरी मान्छेले पहिला लगिहाल्छ, तपाईँहरूले लाने हो हामीलाई, अनि के गर्नु त हामीले, तपाईँहरूले लानुहुन्छ हामीलाई।
त्यो भन्
अनि बाउ पालेर आमा पालेको चाहिँ कम मात्रै छोराछोरी छन्, छोराहरू छन्, तर प्रायः जसो छोराहरूले आमा बाउ पालेको अहिलेसम्म छैन, एक्का दोक्का होला, न त छैन।
छैन हो हो सर, छैन हो, छैन छैन
छोरीले नै तातो पानी चिसो पानी सोध्छ, अन्तिममा मर्ने खेर छोरीले नै होइन स्याहार सुसार गरेको देखेको छौँ हामीले।
हो, छोरीले नै सोध्छन् आमालाई। हजुर हजुर हजुर,
त्यस कारणले उहाँहरूको छोरी मात्रै रहेछ होइन, पछि मर्ने खेर तपाईँको श्रीमानले छोरीहरूले नै बिदाइ दिन्छ।
छोरी मात्रै छ, तिनवटा छोरी छ। हजुर।
12 दर्जन छोरा जन्माउनु लाउने हो म चाहिँ। अब छोरी भए आफूदेखि कान्छीले 12 जना छोरा जन्म लाउनु पर्यो।
कान्छीलाई, कान्छीको अनि ढुवाङै रितिसकेको थियो भने त
हजुर। अब रित्तोस् कि फित्तोस् कि त मतलबै भएन हामीलाई। बुढोलाई सिरमा पनि छोरै चाहिएको होला। 12 जना दर्जन, एक दर्जन छोरा जन्म लाउने म।
कन्या केटी ल्याउनु पऱ्यो नि त अनि भर्खरकै,
हेत्तेरिका त्यस्तोले पनि पाउँछ क्या, कस्तो कनेकेटीले मात्रै पाउने त होइन त, सबैको यस्तै एउटै हो, छोरी मान्छेको व्यथा एउटै हो।
मतलब अब लिएर आयो भने कतिवटा जन्माउनु लाउने अरे?
एक दर्जन छोरै छोरा,
एक दर्जन छोरै छोरा,
छोरी जन्मायो भने
छोरी जन्माए खादिदिने मास्तीलाई लगाइदिने मास्ती।
तिनवटा त छोरी,
तिनवटा छोरी त पाउन सकेन, अब छोरी तिनवटा छोरी त पाल्न सकेन, अब अर्को पनि
बाह्र छोराले के गर्ने?
अब बाटो अब जेसुकै गरोस् न त, उनीहरूको जेसुकै गरोस्। अब मलाई छोरी भए पुगिहाल्यो नि, मलाई छोरीहरूले पढाउनु, उसको पढाइ राम्रो गऱ्यो भने छोरीले हेर्छ राम्रो,
ल ठिक। तपाईँको श्रीमानको नाम के अरे फेरि?
बल राम्रो हेर्छ।
बलराम राई। दर्शक पनि यो भिडियो चाहिँ विशेष गरी बलराम राईसम्म चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला, ताकि उहाँ कहाँ हुनुहुन्छ हामी फोटो लाउँछौँ, तपाईँले देख्ने बित्तिकै हामीलाई फोन गर्नुहोला। र यदि तपाईँहरूले हाम्रो फोन उठेन भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला र प्रहरीले पनि उहाँलाई खोज्दैछ होइन त?
हजुर हजुर हजुर।
प्रहरीकोमा लाउनु भएको छ? तपाईँ त धेरै पीडितमा पर्नुभएको छ नि त,
पीडितमा छु नि सर, के गर्ने,
गएर हाँसो भित्र त
भित्र त छ नि, मनभित्र त कति छ पिरै पिर छ नि सर।
पिरै।
अब हिँड्नु पऱ्यो नि, अब बाहिर देखाएर भएन नि त सर, मन थाम्नु पऱ्यो। त्यस्तै बाहिर बाहिर त्यसरी रुँदै हिँड्नु त भएन सर। बुढो छोड्यो भन्दैमा किन रुनु, किन हो, पीडितमा त छु नि, कति कति मनमा छ नि।
बुढा छोड्दै रोयो भने नानीहरूलाई कसले हेर्ने,
अनि बुढा छोरीले छोड्यो भनेर रुएर त भएन नि त।
नानीहरू कसले हेर्ने?
रुँदाखेरि के भन्छ छोरीहरूले, नरुने मम्मी बाबा आउँछ फर्केर आउँछ भन्छन्। यो छोरी चाहिँ कान्छी छोरीले ठुली छोरी त होस् मम्मी नखोजौँ जेसुकै गरोस्, पछि कति दुःख पाएर घर फर्किन्छ भन्छन् ठुली छोरी।
दर्शकबिन, घरैसी कुराहरू नल्याउँ नल्याउँ भन्छौँ, तर यस्तरी पीडितहरू देख्दाखेरि पहाडमा बस्छ जहाँ खान पनि छैन, बारी पनि पुरा डाँडा पाखा छ, यता यस्तो यस्तो हेर्नुपर्ने,
छैन, यस्तो यस्तो छ यस्तो। हामी एकपल्ट उकालो, हामी एकपल्ट गएको थियौँ, तिन
तल खान्द्रामै झरी मरिन्छ, माथि छोड्यो भने खान्द्रामै पुगिन्छ, लडी मरिन्छ।
त्यस्तो खालको ठाउँ छ। हामी एकपल्ट गएको थियौँ यो नानीको गुन्यौचोलो गर्दाखेरि केही छैन, ढुङ्गा मात्रै छ, यत्रो ढुङ्गा, त्यही बालुवा टिपेर खाऊ भन्छ अरे नानीहरूलाई।
केही फल्दैन, ढुङ्गा त फल्छ। राम।
त्यस्तो हुन्छ त छोरा मान्छे भएर?
अनि त्यस्तो पीडितमा पारेर अनि हेर त बिजोग पारेर जानु कि त म गएँ अर्को लिएर हिँडेँ तँलाई पनि पाल्छु भनेको भए हुन्थ्यो।
हो,
सिनाइ गरेर भनेर हिँड्नु भएको त एक चाहिँ मन सन्तोक हुन्थ्यो नि त। अब अस्तिसम्म भर्खर अनलाइनमा आउनुहुन्थ्यो, अनलाइनमा कल गरेर नउठाउने, भोइस मेसेज हेर्ने, अहिले त पुरै बन्द।
कान्छी ल्याइस् भने तँलाई म खसी बनाउँछु भन्नुभयो होला, अनि त्यहाँबाट सम्पर्क बिन भयो।
अब खसी त किन पारिँदैन, हे भगवान्, जसले पनि पार्छ त्यो खसी भने जसले पनि पार्छ।
कन्ट्याक्टमा आएर यो नानीहरू कसरी पाल्नुपर्ने, यो श्रीमतीलाई बालापनमा बिहे गरेर लगेको 15-16 वर्षको उमेरमा पहाडको ठाउँमा बालाखाइमा, हजुर हामी दिदीबहिनी बालाखाइ थियौँ, बालाखाइमै बिहे गरेर पहाड लगेको होइन।
ए बच्चैमा ए
के भनेर लगेको थियो, कसरी पाल्छु कसरी के गर्छु भनेर लगेको थियो। यत्रो अहिलेको जमानामा यत्रो छोराछोरी के तरिकाले पाल्छु, को के खुवाएर पाल्छु भनेर जन्माएर अहिले बालुवा खा भनेर भन्छ होइन।
अब सम्पर्कविहीन भएर उहाँले थर्पाउँछ त तपाईँले छोड्नुहुन्छ? तपाईँहरूले
हामी नछोड्ने, हामी चाहिँ नछोड्ने,
म चाहिँ नछोड्ने सर, हामी चाहिँ नछोड्ने, नछोड्ने,
नछोड्ने हो?
नछोड्ने हामी,
जसरी खोज्ने हो
खोज्ने हो जुन तरिकाले भए पनि खोज्न चाहिँ खोज्ने हो होइन सर।
खोज्ने। अनि हामी चाहिँ खोज्ने,
जुन तरिकाले कन्ट्याक्टमा ल्याउन सकिन्छ त्यो तरिकाले खोज्ने, खोजेर ल्याएर सबैभन्दा पहिले चाहिँ कन्ट्याक्टमा आउनु पर्यो।
कि त उहाँ यो भिडियो हेरिसकेपछि आउनु पर्यो,
आउनु पर्यो।
यो भिडियो हेर्ने बित्तिकै उहाँ चाहिँ कन्ट्याक्टमा आउनु पर्यो भेना चाहिँ, नत्र
नत्र पानी मुनि लुके पनि खोज्नु चाहिँ नछोड्ने,
पानी मुनि धरती मुनि आकाश छिडेर माथि पसे पनि खोजेर चाहिँ छोड्ने हो सर, खोजेर छोड्ने।
खोजे छोड्ने।
किन यो पहाडमा यत्रो पीडित भएर बसेको दिदीलाई त हामी हेरेर बस्न सक्दैनौँ नि त।
यदि
दिनरात रोएको हामी दिदीबहिनीले देख्न सक्छौँ? हाम्रो नानीलाई खुवाउँछौँ, मेरो नानीलाई खानेकुरा छैन भन्दाखेरि हाम्रो मन दुख्दैन?
बालुवा खा भन्छ हामीलाई, हाम्रो नानीलाई बालुवा खा भनेको छैन अहिलेसम्म। हामीले जे जसो हुन्छ तातो पानी गिलो भात जे जसरी भए पनि हामीले जुटाएर खुवाएको छौँ।
बरु बुढाबुढी लापा पर्ने हो, छोराछोरीले त बालुवा खा भन्नु त मिल्दैन नि हो।
मिल्दैन। बरु बुढाबुढी लापा खेलेर के गरेर हुन्छ, समाधान गर्नुपर्छ होइन, मिलेर हुन्छ कि लापा खेलेर हुन्छ, तर यो नानीहरूलाई त बालुवा खा भन्ने त होइन नि त।
त्यो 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 गलत हो, बहुत गलत,
त्यसरी बालुवा खा भन्ने मान्छेले किन यत्रो छोराछोरी पैदा गर्नु, किन जन्माउनु, हो कि होइन सर भन्नु त, हो कि होइन?
एकदम एकदम।
अनि यो नानीहरूलाई बालुवा खा, लु ऊ आएर खुवाओस् बालुवा, उसले आएर ऊ आएर हाम्रो अगाडि बालुवा खुवाओस्।
हेरौँ ल।
सबैभन्दा पहिले चाहिँ उसले खाएर देखाउनु पर्यो, ढुङ्गा बालुवा कसरी खान्छ, यसरी खानुपर्छ भनेर छोराछोरीलाई सिकाओस्। पकाएर हुन्छ कि गलाएर हुन्छ, उसिनेर हुन्छ, के तरिकाले पकाएर खान्छ, सबैभन्दा पहिले हाम्रो अगाडि उसले खानु पर्यो भेनाले। अनि ए यसरी खानुपर्ने रहेछ भनेर यो नानीहरूलाई पनि सिकाओस्, यो उसको उहाँ श्रीमतीलाई पनि सिकाओस् होइन, लाला बाला नानीहरूलाई पनि सिकाओस्। त्यो तरिकाले उसले खायो भने उसले त्यो तरिकाले नानीहरूलाई बालुवा खुवाओस्, हामी केही भन्दैनौँ। तर अहिले हाम्रो अगाडि दिदीले नानीहरूलाई खुवाउने चामल छैन, नानीको एडमिसन गर्ने पैसा छैन, लत्ता कपडा दिने पैसा छैन, स्कुलमा हाल्ने बेला भयो, तलै झरौँ न त्यहीँ बसौँ भन्दा मान्दैन। मेरो घर विचित्र हुन्छ, जे जस्तै भए पनि दुःखमा बनाएको सानो झुप्रो घर छ, विचित्र हुन्छ, खानेकुरा पो छैन, बस्ने घर त छ नि भन्छ। के गर्नु अब? त्यो चाहिँ कन्ट्याक्टमा आउनु पर्यो र यो नानीहरू चाहिँ सम्हाल्नु पर्यो के तरिकाले, अनि बरु भेट भएर सल्लाह गरौँला सर।
तपाईँको श्रीमानको घरमै बस्नुपर्छ?
हजुर घरमा बस्नुहुन्थ्यो,
अनि तपाईँको श्रीमानको बुवा मम्मी छैन?
हुनुहुन्छ।
के भन्नुहुन्छ बुवा मम्मी?
के र सर हुँदैन, के त घरमै बस्नु, तल दिदी घरमा बस्नुहुन्छ।
केही भन्दैन।
सोद्धाखेरि अब केही कस्तो यस्तो छोराहरू कस्तो खबर आउँदैछ केही सोचकुच छैन कसैको पनि।
नानु अन्त अर्को छ।
न आमाजु नन्द होइन, तिन बहिनी आमाजु छ, तिन बहिनी ए यस्तो भाइ कस्तो भाइको खबर आउँदैछ त्यो पनि सोचकुच पनि छैन। अनि दुई भाइ देवर छ, दुई भाइलाई पनि सोचकुच पनि छैन। मलाई भने म त तपाईँहरूलाई थाहा छ होला, मलाई नभन्नु, यति म परिरहेको छु, तपाईँलाई थाहा छ, सबै थाहा छ होला, मलाई भन्नुभएको छैन भनेर मैले सबलाई भनेको छु। अहिले आमाजुहरूलाई पनि भनेको छु, त्यसरी सासू ससुरालाई पनि भनेको छु।
सबैलाई पर्छ एक दिन होइन त?
पर्छ सर, पर्छ, त्यो देख सबैलाई पर्छ। अनि मैले भने सुरुमा कन्ट्याक्ट गर्दाखेरि।
होइन, बुढाले त्यसो गरे पनि सासू ससुरा आमाजुहरू छ होइन, दाजुभाइ देवरहरू छ, उसलाई
न त गरी खाऊ,
त जे भए पनि एउटा सल्लाह दिनुपर्ने हो नि त सर, सल्लाह दिनुपर्छ नि त। हामी छौँ, ऊ नभए छोराले त्यसरी गुखाए हामी छौँ नि भन्नुपर्ने हो होइन। उनीहरू उसको आमाजुहरूले पनि केही नभन्ने, देवरहरू पनि पाखा लाखा पाखा गरी खाने, घर नआउने, सासू एउटा सासू ससुरा भएको नि अर्काकै घर बस्ने, अर्काकै घर खाने, घरको वास्तै नगर्ने, नाता नातिनाको वास्तै नगर्ने, यस्तो बाजे बजू त मैले यसकै घरमा मात्र थाहा पाएको। हाम्रो त लड्छ कि पढ्छ कि खाएको छ कि खाएको छैन कि भनेर हाम्रो त हाम्रो सासू ससुराले हाम्रो चाहिँ एकदम हाम्रो भन्दा पनि नाता नानी तानाको खेलवास्ता गर्नुहुन्छ सर,
त्यो हो एउटा महानता हो, एउटा चाहिँ संस्कार र संस्कृतिको हो।
मानता हो। हजुर सर।
त्यस कारणले दर्शकबिन उहाँको श्रीमानसँग यो भिडियो बारम्बार भनेको छु, सक्दो जति पनि तपाईँले हेर्ने बित्तिकै यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, उहाँहरूको विचारमा के छ तपाईँहरूको विचार, त्यसको कमेन्ट तपाईँहरूको पक्कै हामी हेर्नेछौँ र तपाईँहरूलाई जवाब दिनेछौँ। र अब उहाँको श्रीमानले चाहिँ अर्काको श्रीमती लगो भनेर चाहिँ उहाँको श्रीमान विदेशबाट आएको छ, ती विदेशबाट आएको श्रीमानसँग हामी कुराकानी गर्छौँ। हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला।